नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। एक दिन ग्यापपछि फेरि एउटा भिडियो लिएर तपाईहरुमा आज उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ। यसको लागि तपाईहरुले सब्स्क्राइब गर्ने, नजिकको बेल आइकनमा छुने र यसमा अलमा क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा हजुरहरूलाई नोटिफिकेसन प्राप्त हुनेछ। शेयर बजार सम्बन्धी विविध जानकारी हामी निरन्तर अपडेटमा रहने गर्छौँ। आज बडा दशैंको आठौं दिन है। आजको दिनमा महाअष्टमी पर्व मनाइँदैछ। फेरि पनि स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीभाइ, दाजु बहिनी, आमा बुवा सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। हाम्रो शुभचिन्तक साथीहरूको विशेष पर्व बनोस्, यसपटकको दशैं चाहिँ उल्लासमय बनोस् भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहे। तपाईले शुभेच्छा व्यक्त गर्ने, मैले गर्ने, उसले गर्ने, सबैतिर शुभेच्छा नै शुभेच्छा भयो भने गुड भाइब्स आउँछ है। सकारात्मक भाइब्सले तपाई हामी सबैलाई राम्रो हुन्छ भन्ने विश्वास व्यक्त गर्न चाहे। सरस्वती बजारमा आएका जानकारी हेरौँ, त्यस्तो खास विशेष केही पनि छैन। आजको भिडियोमा रहेर मैले चाहिँ लाइफ इन्सुरेन्स सेक्टर मैले बेटर देखेँ। यद्यपि मैले यो ग्यापिङमा, यो विधामा सबै सेक्टरलाई विश्लेषण गर्ने कोसिस पनि गर्छु। चाडपर्व उत्सव आफ्नो ठाउँमा छन्, तर हाम्रो कर्मको निरन्तरता आफ्नो ठाउँमा छ। निरन्तर नहुँदासम्म हामी केहीमा पनि सफल हुन सक्दैनौँ भन्ने मेरो मान्यता हो। त्यसकारण मैले हर परिस्थितिमा भिडियो बनाउने कोसिस गर्छु, अध्ययन गर्ने कोसिस गर्छु। रमाइलो आफ्नो ठाउँमा छँदैछ है त। सरस्वती हेर्दाखेरि बजारमा त्यस्तो न्युजहरू त केही पनि छैन विशेष, तैपनि हेरौँ। दसैँ बिदामा पनि सरकारी भुक्तानी नरोक्न महालेखाको पत्र, त्यसै गरी रोग नबोकाओस् दसैँले, तपाईँले खानपिनमा अलि ध्यान दिनुहोला भन्ने सन्दर्भको यो चाहिँ जानकारीमूलक सन्दर्भ। त्यसै गरी दसैँमा के खाने कति खाने नेपाली पैसामा गएर हेर्न सक्नुहुन्छ। यो तपाईँ खानामा नियन्त्रण गर्न जरुरी छ। जे पायो त्यही, जति पायो त्यही पाएँ भनेर खाएँ गर्न चाहिँ हुँदैन। हाम्रो त्यो बानी पनि हुन्छ कतिपयको दसैँ तिहारमा अनलिमिटेड खाने, अब पिउनेहरूले अनलिमिटेड पिउने होइन, नपिउनेहरूलाई टेन्सनै खलास छ। त्यसमा चाहिँ पिउनेहरूले अनियमित तरिकाले, अनियन्त्रित तरिकाले पिउने गर्दा त्यसको परिणाम चाहिँ लामो समय भोग्नुपर्ने पनि हुनसक्छ भने अर्को मासु पनि खाँदाखेरि धेरै विचार गर्नुपर्छ, ठिक्क खाने हो, धेरै खाने होइन। दसैँमा विविध पक्षबारे डाक्टर वासुदेव कृष्ण शास्त्रीको भिडियो हेर्न सक्नुहुन्छ। यसमा खासै केही भेटिएन। बीचशालातर्फ लागौँ। केपी ओली र रमेश लेखक लगायतको बयान लिने तयारी भइरहेको छ। अब हेरौँ के हुन्छ। यो चाहिँ अब देशमा केही हुन्छ कि भन्ने आश थोरै थोरै बाँकी छ। दसैँमा घुम्ने योजना छ। 12 गन्तव्यको यात्रा बन्न सक्छ बेजोड रोमाञ्चक। एक्सनमा उत्रिए कुलमान, सेवाग्राहीलाई दुःख दिने र राजस्व हिनामिना संलग्न इन्जिनियर लेखापाल निलम्बित। यो हुनैपर्छ। मैले पहिले पनि भनिसकेको छु, यो देशमा नेतापछि खराब अर्को पक्ष ब्युरोक्रेट्स हो। यो सबैलाई म भन्दिनँ, कतिपय असल पनि हुनुहुन्छ, तर धेरै खराब हुनुहुन्छ। उहाँहरू सच्चिनुपर्छ कि भने सकिनुपर्छ। पहिला नेताको पनि त्यही दुईवटा अप्सन थियो, पछि सकिने मात्रै अप्सन बच्यो, उहाँहरू सकिनुभयो। अझै सकिनु भयो त भन्न मिल्दैन, अझै पनि फेरि पनि सच्चिने मौका समयले दिएको छ, नसच्ची फेरि सकिने नै हो। बालेन विरुद्ध जातीय टिप्पणीको आलोचना भएपछि एमाले नेता सूर्य थापाले साह्रो सच्याएका छन्। एकदमै क्षुद्र मध्येको लाग्छ मलाई उहाँ पनि है। उहाँले मुखमा लगाम लगाउन जरुरी छ। उहाँले बालेन शाह कोषमा तेली लेखेर समथिङ के लेख्नु भएको थियो। जातीय मुद्दा अथवा जातीय क्लेम गर्नुहुन्छ, अझै पनि जातीय आधारमा कसैले विभेद गर्छ भने मलाई त लाग्छ त्यो जघन्य अपराध नै हो होइन। अब पनि जातीय विभेद वाञ्छित हुँदैन। हामी मान्छे सबै एउटै हो, काटे रगत नै आउने हो, सबै भावनाका कुराहरू हुन्। कल्चर मात्रै डिफ्रेन्ट हुनसक्छ हाम्रो है, तर मान्छे मान्छे एउटै हो। यो जातीय विभेद पूर्ण तरिकाले कसैले अभिव्यक्ति दिन्छ वा त्यस्तो बिहेभ गर्छ भने त्यो किमार्थ स्वीकार्य हुँदैन। सजायको चाहिँ भागीदार बन्नुपर्छ। तपाईँले चाहिँ मुख सम्हाल्नुपर्छ जस्तो लाग्छ। तपाईँ मिन्स उहाँ मात्रै भनेको होइन, जो पनि अहिलेको अवस्थामा चाहिँ जातीय मुद्दा अथवा विभेद कुनै पनि क्षम्य हुँदैन कि, त्यो जातीय आधारमा होस्, वर्गको आधारमा होस् वा कुनै पनि आधारमा होस्, मान्छे मान्छे सबै समान। अर्बौंको धन सम्पत्ति लुकाएको हुन सक्ने आशंकापछि आर्जुका बामा बस्ने घरमा पनि प्रहरीले छापा मारेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणाको बामा बस्ने घरमा पनि छापा हानेको छ। सीआईबीको टोलीले आर्जुका बामा बस्ने ललितपुरको जावलाखेल स्थित घरमा छापा हानेको सीआईबी स्रोतले पुष्टि गरेको छ।
महालक्ष्मी विकास बैंकका दुई कर्मचारीको जेल चलान भएको छ। महालक्ष्मी विकास बैंक घोटाला प्रकरणमा पक्राउ परेका दुईजना पूर्वपक्षका लागि कारागार चलान भएका छन्। बैंकको गोकुलेश्वर शाखाको 2 करोड 85 लाख रुपियाँ इनामिना गरेको आरोपमा पक्राउ परेका बैंकका 4 कर्मचारीमध्ये दुईजना पूर्वपक्षका लागि कारागार चलान भएका हुन्। कर्णाली डेभलपमेन्ट बैंकको डिडिए सकियो। कर्णालीको सेयर होल्ड गरेकाको सम्पत्ति स्वाहा भएको छ। यसरी बडो दुःखद कुरा भएको छ। यो चाहिँ मैले डिटेलमा पढ्न चाहेँ, मार्केट रिलेटेड पनि भयो, दुःखद पनि भयो। समस्याग्रस्त कर्णाली डेभलपमेन्ट ब्याङ्कको ड्यु डिलिजेन्स अडिट सकिएको, डिडिए सकिएको छ। डिडिए रिपोर्टमा ब्याङ्क गम्भीर सङ्कटमा रहेको देखिएको छ। रिपोर्टमा ब्याङ्कको प्रारम्भिक वित्तीय विवरण नेटवर्थ 1 अर्ब 90 करोड 73 लाख 97 17 हजार रुपियाँ ऋणात्मक छ। तर आवश्यक समायोजन र मूल्याङ्कनपछि नेटवर्थ अझै बढेर 2 अर्ब 46 करोड 77 लाख 44 हजार रुपियाँ ऋणात्मक पुगेको छ। यसले ब्याङ्क गम्भीर सङ्कटमा रहेको प्रस्ट्याउँछ। अर्कोतर्फ ब्याङ्कमा ऋणको अत्याधिक दुरुपयोग भएको, अनाधिकृत कर्जा प्रवाह गरिएको र सम्पत्तिको ओभर भ्यालुएसन सकिएका तथ्य पनि रिपोर्टले खुलासा गरेको छ। रिपोर्टका अनुसार ब्याङ्कमा 1 अर्ब 50 करोड 22 लाख 67 हजार रुपियाँ अपव्यय र अनधिकृत लेनदेन भएको पनि फेला परेको छ। त्यस्तै ब्याङ्कले साधारण सेवा नगरेको, शेयर बजार नियामकमा आवश्यक प्रतिवेदन नबुझाएको र कर समेत समयमा दाखिला नगरेका जस्ता त्रुटिहरू भेटिएको छ। ब्याङ्कलाई नेपाल राष्ट्र ब्याङ्कले गत वर्ष पुस 10 गते समस्याग्रस्त घोषणा गरेको थियो। हाल ब्याङ्कमा भएको अनियमितता घोटालाका विषयमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले समेत अनुसन्धान गरिरहेको छ। भनेपछि अब नेगेटिभमा गयो ब्याङ्क चाहिँ, माइनसमा गयो, यसको सारा सम्पत्ति बेच्दा पनि तिर्न नसक्ने अवस्थामा पुग्यो जस्तो देखिन्छ। नेटवर्थ अब 1 अर्ब 90 करोड 73 लाख 97 हजार रुपियाँ माइनस भनेपछि अब आफै बुझ्नुहोस् है, यो माइनसमा गयो, यसमा गरेको लगानी स्वाहा भएको छ। अब भोलिका दिनमा के कसरी चाहिँ अगाडि बढ्छ हेर्न बाँकी छ, बडो दुःखद भएको छ। त्यसकारण केही न केही हदसम्म हामी फन्डामेन्टल कम्पनी भन्छौँ होइन, फन्डामेन्टलतर्फ लाग्नुपर्छ। अर्को कुरा, तपाईँ लेस फन्डामेन्टलमा पनि जान सक्नुहुन्छ, जस्ट टु ट्रेड। तपाईँलाई मौका पनि आउँछ क्या, यसको कर्णाली विकास ब्याङ्क बेच्ने मौका नआएको पनि होइन, थुप्रै मौका दिएको थियो, आएको थियो है। अरू खास साइबर आक्रमण मार्फत चरित्र हत्या भएको दावी गर्दै एमाले नेता महेश बस्नेतको आक्रोश, यस्तै दोहोरी चलिरहेछ। काठमाडौँकी नयाँ कुमारी आर्यतालाई आज आसन ग्रहण गराइँदै भनेको छ। त्यसै गरी दसैँको टिकाकै दिन मनसुन बहिर्गमन हुने यस्तो छ। अष्टमी नवमी दसैँको मौसम पूर्व अनुमान रिपोर्ट। यो पनि अब बजारसँग सम्बन्धित नभए पनि तपाईँ हामी सबैलाई जानकारीमूलक छ। थोरै रिपिट यहाँ चाहिँ पढ्न चाहेँ मैले। हरेक वर्ष अक्टोबर 2 तारिकदेखि मनसुन समाप्त हुने गर्छ। यसपटक अक्टोबर 2 तारिक दसैँको टिकाको दिन परेको छ। दसैँको टिकाको दिन नै मनसुन समाप्त हुने भए पनि उक्त मितिमा भने फेरबदल हुन सक्छ। नेपालमा सरदर अक्टोबर 2 तारिकमा मनसुन बहिर्गमन हुने भए तापनि प्रत्येक वर्ष सो मिति भने फरक फरक हुने गर्छ। जल तथा मौसम विभागमा सूचना अधिकारीले भने अहिले पनि मनसुन सक्रिय नै छ, सोही कारण कहिले घाम त कहिले वर्षा हुने क्रम रोकिएको छैन। विभागका अनुसार दसैँ अवधिभर मनसुनी वायुको प्रभाव रहनेछ। नेपालमा हाल मनसुन वायुको प्रभाव केही कमजोर रहेको र नेपालबाट मनसुन बहिर्गमन भई नसकेको अवस्था छ। हालको मौसम विश्लेषण अनुसार यस वर्षको दसैँ अवधिभर मनसुन वायुको प्रभाव रहिरहने देखिन्छ। विभागले दसैँका लागि मौसम पूर्व अनुमान गरेको बुलेटिनमा उल्लेख छ। मौसम विभागले दसैँ पूर्वानुमानसहित 3 दिनको विशेष मौसम बुलेटिन सार्वजनिक गरेको छ, जसमा यसपालिको दसैँका दिन केही क्षेत्रमा पानी पर्ने सम्भावना धेरै नै देखिएको छ भने धेरैजसो क्षेत्रमा पानी पर्ने सम्भावना न्यून छ। भनेपछि कतै हिले दसैँ हुने हो कि भन्ने चिन्ता तपाईँहरू हामीमा छ है। बडा दसैँको 8औं दिन आज महाअष्टमी पर्व मनाइँदै। वेस्ट इन्डिजलाई 90 रनले पराजित गर्दै नेपालले एक खेल अगावै जित्यो सिरिज। बधाई छ नेपाली टिमलाई है, खुसीको कुरा हो। त्यसै गरी दसैँभन्दा अगाडि 18वटा कम्पनीले लाभांश घोषणा गरे र त्यो लिस्ट म तपाईँहरूमा आज पेस गरेँ। अब यिनीहरूको डिटेलमा फेरि पनि हेरौँला। अहिलेसम्म एभरेस्ट ब्याङ्कको 20%, 6 + 14, माछापुच्छ्रेको 4 + 4 गरेर 8, बुक क्लोज भइसक्यो। सानिमा ब्याङ्कको 7.37 क्यास, सिटिजनको 5% बोनस सेयर बुक क्लोज बाँकी छ। मुक्तिनाथ विकास ब्याङ्क 13 + 4 गरेर 18.2 है। कामना सेवा 10 + 5 बुक क्लोज भइसक्यो 15। मञ्जुश्री 17% क्यास, सिक्लेस 15% बोनस सेयर प्लस 0.79% क्यास, मिट सोलु 15% बोनस सेयर, युनिभर्सल UPCL 9%, Arun Kaveri है, सरी अरुण कावेरी होइन, Arun valley AHPC 8%, Bhagwati hydro power 14 plus 6 अर्थात् 20, हाथवे इन्भेस्टमेन्ट यो बुक क्लोज भइसक्यो 12%, नेपाल निफ्राको चाहिँ 6%, युनिलिभर नेपाल 1842% क्यास, एनएलओ 20% बोनस प्लस क्यास गरेर 21.1, गुराँस लघुवित्त 14.25% बोनस सेयर प्लस 0.75% क्यास गरेर 15, आरएसडिसी 8% क्यास है। यतिको चाहिँ अहिलेसम्म लाभांश घोषणा भएको छ। अब मैले अघि स्टार्टिङमा भने जस्तै भिडियो चाहिँ अलिकति लामो हुने भयो, अब समसामयिक विषय पनि समेट्नु पर्यो है, 10 मिनट यसमा वेस्ट भयो। बाँकी 10 मिनटमा हामीले चाहिँ लाइफ इन्सुरेन्स सेक्टरलाई निहाल्ने कोसिस गर्छौँ। यो सेक्टरमा जम्मा जम्मी कम्पनीहरू अहिलेको अवस्थामा 12वटा छन्, त्यसमध्ये कुनै पनि स्मल क्याप कम्पनी छैन यो सेक्टरमा। मिड क्यापमा हेर्नुहुन्छ भने तपाईँले पछिल्लो समय आइपिओबाट आएका क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स र गार्जियन माइक्रो लाइफ इन्सुरेन्स यो मिड क्याप हो, क्रमशः 1064 र 2024मा कारोबार चलिरहेको अवस्था छ। 22,50,000 22,50,000 यिनीहरूको फ्लोटेड सेयर अर्थात् मार्केटमा कारोबार भइरहेको सेयर सङ्ख्या हो है। बाँकी सबै कम्पनीहरू चाहिँ लार्ज क्याप छन् यसमा चाहिँ। अब क्यापिटलको आधारमा, मार्केट क्यापिटलाइजेसनको आधारमा हेर्नुहुन्छ भने नेपाल लाइफ इन्सुरेन्स सबैभन्दा ठुलो छ, त्यसपछि LICN, HLI, NLICL, PMLI, RNLI, ALICL, CLI, SNLI, ILI, Suryajyoti र एसआरएलआई क्रमशः देखिन्छन्। अब अहिलेको अवस्थामा हामीले फ्लोटेड सेयरको आधारमा यदि हेर्छौँ भने है, फ्लोटेड सेयरको आधारमा मार्केटमा कारोबार भइरहेको सेयर सङ्ख्याको आधारमा यदि तपाईँले हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्समा पिएमएलआई कम सप्लाई भएको देखिन्छ, त्यसपछि सिटिजन लाइफ अलमा गएर हेर्छौँ भने अझै फरक पर्नुहुन्छ है, यो क्रेस सबैभन्दा कम सप्लाई भएको, त्यसपछि जिएमएलआई अनि पिएमएलआई मार्केटमा कारोबार हुने सङ्ख्याको आधारमा, त्यसपछि सिटिजन लाइफ इन्सुरेन्स छ, आइएमई लाइफ क्रमशः यिनी 5 देखि माथिबाट एसएनएलआई, आरएनएलआई यिनीहरू पनि क्रमशः छन् नै। एलआइसिएन, एनएलआइसिएल, एलआइसिएल सप्लाई बढी भएकोमा सूर्यज्योति लाइफ, एसआरएलआई, एनएलआइसी र एचएलआई सबैभन्दा अगाडि छन् है। एचएलआईको सर्वाधिक छ, मूल्य पनि कम छ। अब अहिले चाहिँ मूल्यको आधारमा यिनीहरूको कारोबार एलटिभीको आधारमा हेर्नुहुन्छ भने सबैभन्दा सस्तो हिमालयन लाइफ इन्सुरेन्स छ, एसआरएलआई दोस्रोमा छ 393, सूर्यज्योति लाइफ तेस्रो 431, आइएमई लाइफ 450, एसएनएलआई 455, सिएलआई 463, आरएनएलआई 472, एलआइसिएल 473, पिएमएलआई 490, 579मा छ तपाईँको एनएलआइसिएल, त्यसै गरी एनएलआइसी छ तपाईँको 779, एलआइसिएन छ 840, क्रेस छ 1064 भने जिएमएलआई 2024 छ सर्वाधिक महँगो छ। यो चाहिँ मूल्यको आधारमा भयो, मार्केट क्यापको आधारमा पनि हेरियो, फ्लोटेड सेयरको आधारमा पनि हेरियो है। अब हामीले चाहिँ सबैभन्दा सस्तोबाट प्राविधिक अवस्था हेर्छौँ र कुन चाहिँ लिनु उपयुक्त हुन्छ भन्ने सन्दर्भमा अन्तिममा हाम्रो निष्कर्ष पनि आउनेछ। मैले लाइफ इन्सुरेन्स किन सुरुवातमा जोडेँ त भन्दा तपाईँ अहिले स्पष्ट रूपमा एमएससीडीमा बाई सिग्नल जेनेरेट देख्नुहुन्छ लाइफ इन्सुरेन्समा है, एकदम मजाले बाई सिग्नल आएको छ, हिस्टोग्राम पोजिटिभ एरियामा लास्ट कारोबार डेमा बनेको छ है। अनि यो बिना कारण अलिकति बढी घटेको हो कि भन्ने पनि लाग्छ कि मलाई चाहिँ, किन भन्दा अब लाइफ इन्सुरेन्समा त कुनै पनि क्षति थिएन, नन लाइफको हो क्षति चाहिँ, नन लाइफ जस्तै गरेर यो पनि एकलट घट्यो है। त्यसकारण अनि अन्तिम कारोबार दिनको चाहिँ तपाईँले क्यान्डल हेर्नुहुन्छ, चाहे यो घट्दो क्रमको ब्रेकआउट हेर्नुहुन्छ है, घट्दो क्रमलाई ब्रेक गरिसकेपछि बाई सिग्नल चाहिँ यहीँनिर आएको मान्न सकिन्छ। क्यान्डलको क्लोजिङको आधारमा हेर्नुहुन्छ भने लगभग 1 2 3 4 दिनसम्म चाहिँ यो सेक्टर साइडवेज बसेको छ र त्यही बेलामा चाहिँ एमएससीडीमा बाई सिग्नल जेनेरेट भएको छ। अबको अवस्थामा स्टप लस 12,451मा छ भने टार्गेटहरू एकदम माथि माथि छन् है, 14,631सम्म पुग्ने ठाउँ मजाको छ। क्यान्डल क्लोजिङ, टेक्निकल अवस्था र फन्डामेन्टल्ली पनि धेरै तल आइसकेको अवस्था, यी विविध कारणले गर्दा दसैँ लगत्तै लगानीको लागि उपयुक्त हुनसक्छ न यो के भन्छ तपाईँको लाइफ इन्सुरेन्स भनेर मैले चाहिँ विश्लेषणमा सुरुमा जोड्न चाहेँ। यद्यपि सबै सेक्टरलाई क्रमशः जोड्दै जानेछु। अब बोलिङ्गरको मिडल ब्यान्ड 12,805मा छ, यसको ब्रेकआउट हुन्छ भने त फेरि अर्को नयाँ सिग्नल जेनेरेट भइहाल्छ।
टार्गेट 1 13,325, टार्गेट 2 तपाईँले 14,000 र 14,631लाई तेस्रो टार्गेट मान्न सक्नुहुन्छ है। लगानीको लागि उपयुक्त सेक्टरको रूपमा देखिएको छ। अब हामी सबैभन्दा सस्तोबाट प्राविधिक रूपमा हेरौँ है त, कुन कुनमा एमएसिडीमा बाई सिग्नल एकदम लास्टमा आउने गर्छ अझै है, कुन कुनमा चाहिँ बाई सिग्नल छ त। सबैभन्दा सस्तो यति बेला देखिएको हिमालयन लाइफ इन्सुरेन्स हो क्यारे होइन, कि एसआरएलआई एचएलआई छ 390मा छ। हिमालयन लाइफ इन्सुरेन्स सबैभन्दा सस्तो कम्पनी छ। बाई सिग्नल जेनेरेट हुने एटिएममा देखिन्छ। हिस्टोग्रामहरू नेगेटिभ एरियामा एकदम साँगुरो बन्दै गइरहेका छन्, छोटा छोटा बन्दै अब बाई सिग्नल जेनेरेट हुन खोजेको देखिन्छ एमएसिडीमा पनि। सपोर्ट हेर्नुहुन्छ भने 377को स्टप लस राखेर हामी जान सक्छौँ। स्टप लस पोइन्ट जम्मा 78 79 80 भनेपछि 13 रुपियाँको स्टप लस हुन्छ भने टार्गेट पहिलो नै 421, दोस्रो 464 हुन्छ। लङ टर्ममा त हामीले 500 600सम्म पनि बेच्न सक्छौँ है। कम्पनी नराम्रो छैन, हरेक वर्ष लाभांश पनि दिने गर्छ। सो यो कम्पनीलाई हामीले यो लेभलको स्टप लस सेट गरेर जान सक्छौँ। बाई सिग्नल जेनेरेट भइसकेपछि अथवा ट्रेन्ड लाइन ब्रेकपछि जान्छु भन्नुहुन्छ भने यो कम्पनीले घट्दो क्रमको ट्रेन्ड 390 ल 95 96को ब्रेकआउट दिन्छ भने हामी मजाले ट्रेडको लागि पनि जान सक्छौँ। अहिलेसम्म चाहिँ हामीले यसलाई इन्भेस्टमेन्टको रूपमा हेर्न सक्छौँ है। एसआरएलआई सानिमा रिलायन्स लाइफ इन्सुरेन्स दोस्रो सस्तो कम्पनी, अन्तिम दिनमा बुलिस इन्गल्फिङ क्यान्डल बनेको छ भने एमएसिडीमा लगभग बाई सिग्नल जेनेरेट भयो र हिस्टोग्राम पोजिटिभ एरियामा अन्तिम दिनमा बनेको छ। 6 रुपियाँले अन्तिम दिनमा बढेर एकदम पोजिटिभ सिग्नल बनाएको छ। अब यो कम्पनीको पनि तपाईँले हेर्नुहुन्छ भने स्टप लस राख्ने भनेको 380मा हो, भनेपछि 13 रुपियाँकै यसमा स्टप लस भयो भने पहिलो टार्गेट नै हामीले 410को राख्छौँ, त्यसपछि चाहिँ 440 दोस्रो टार्गेट अनि 500 हुँदै 550 600सम्मका टार्गेटहरू क्रमशः राख्न सक्छौँ। धेरै थोर लाभांशको आशा भइ नै हाल्छ, दिइ नै हाल्छ। एकदम राम्रो करेक्सनमा रहेको अर्को कम्पनी सानिमा रिलायन्स पनि हो है, किन्न खासै डराउनु नपर्ने। सूर्य ज्योति लाइफ तेस्रो सस्तो 431मा छ। एसजेएलआइसी सूर्य ज्योति लाइफ इन्सुरेन्सको कुरा गर्नुहुन्छ भने मजाको बाई सिग्नल जेनेरेट भइसक्यो। बोलिङ्गरको मिडल ब्यान्ड पनि ब्रेक गर्यो, घट्दो क्रमको ट्रेन्ड पनि ब्रेक गर्यो है। एमएसिडीमा बाई सिग्नल पनि जेनेरेट भइसक्यो। हिस्टोग्राम पोजिटिभ एरियामा लास्ट डेमा बन्यो। सूर्य ज्योति लाइफ ओके छ, इपिएस 6 6 126को नेटवर्थ भएको। स्टप लसको कुरा गर्नुहुन्छ भने 426 बिलो विथ भोल्युम क्लोज हुन्छ भने स्टप लस गर्नुपर्छ। 447 पहिलो टार्गेट, 460 दोस्रो र 480 देखि 500 जतिको तेस्रो टार्गेट राख्नुहोस्। ट्रेडको लागि पनि ओके छ है यो कम्पनी, टेक्निकल्ली त्यो देखियो। इन्भेस्टमेन्टको लागि पनि बटमतिरै छ, खासै डराउनु परेन। आइएमई लाइफ इन्सुरेन्स चौथो सस्तो भयो क्यारे है, सस्तो राम्रो छ, खासै नडराइकन लगानी गर्न मिल्ने। इपिएस 11, वितरणयोग्य मुनाफा 11 छ, सबै कुरा बेटर छ भने एमएसिडीमा बाई सिग्नल जेनेरेट भइसकेको छ। हिस्टोग्राम पोजिटिभ एरियामा आयो। बोलिङ्गरको मिडल ब्यान्ड पनि अन्तिम कारोबार दिनमा ब्रेकआउट गरेको छ भने भोल्युम पनि बढ्दो क्रममा देखिएको छ। स्टप लस 445 5 रुपियाँको, टार्गेट 1 465 र टार्गेट 2 हुन्छ हजुरको 500, आफ्टर that 550 600सम्मका टार्गेटहरू लिन सकिन्छ सिचुएसन अनुसार। मजाले इन्टरडे लो बेसिसमा किता जोड्न किन्न मिल्छ। स्टप लस सेट गरेर अझ भनौँ 440 भन्दा तल क्लोज हुन्छ भने स्टप लस गर्ने गरी बाई गर्दा ओके छ। फन्डामेन्टल पनि बेटर देखि नै हाल्नुभयो, लाभांश पनि क्यासमा हुन सक्ला तर दिन्छ नै भन्ने चाहिँ 6 4 10% भन्दा बढी नै दिन्छ भन्ने लाग्छ मलाई। त्यसपछि अर्को छ सन नेपाल लाइफ इन्सुरेन्स 455मा छ। यो वर्ष लाभांश नदिने घोषणा गर्यो क्यारे यसले होइन। एसएनएलआईको कुरा गर्नुहुन्छ भने 455मा छ, बाई सिग्नल जेनेरेट भइसकेको छ, हिस्टोग्राम पोजिटिभ एरियामा आयो। 1 करोड 50 लाख किता टोटल पब्लिक सेयर, इपिएस 10 10, 154को नेटवर्थ भएको सन नेपाल लाइफ इन्सुरेन्स एकदम मिठो साइडवेजमा छ। 450 55, 485 पहिलो टार्गेट, 538 दोस्रो target, stop loss 440 below with volume close हुन्छ भने अनि नेक्स्ट सपोर्ट छ 419। मजाले बाई गर्न मिल्ने अर्को कम्पनी हो एसएनएलआई है, किन्न मिल्छ, नडराइकन किन्न मिल्छ यसलाई पनि। Citizen life insurance CLI, citizen life इन्सुरेन्सको कुरा गर्नुहुन्छ भने यसमा चाहिँ इपिएस 888, 148को नेटवर्थ, राम्रो बढोत्तरी भएको थियो। बाई सिग्नल जेनेरेट भइसकेको छ। लास्ट डेमा चाहिँ पछिल्लो समय लगभग 400बाट बढेर 477सम्म पुगेको कारणले लास्ट डे प्रफिट बुकिङ चलेको छ है।
अब पहिलो कारोबार दिन पर्खिनु भए पनि हुन्छ, एउटा क्यान्डल स्टिकको आधारमा मात्रै, तर 450को पेरिफेरीमा आइहाल्छ भने तपाईँ किन्न खासै डराउनु परेन। अबको स्टप लस भनेको 435 हुन्छ। 435 बिलो विथ भोल्युम क्लोज हुन्छ। स्टप लस गर्ने तरिकाले 490 पहिलो टार्गेट, 540 दोस्रो, त्यसै 600 700सम्मका टार्गेटहरू सेट गर्न मिल्छ। फ्लोटेड सेयर हेर्नुहुन्छ, पब्लिक सेयर हेर्नुहुन्छ, 1 करोड 50 लाख हो। स्विङ राम्रै आउने कम्पनी हो यो र लाभांश पनि यसले मिठो नै दिने गरेको इतिहास छ। सो यो कम्पनी लिन मिल्छ। 448को लगभग 45भन्दा तल क्लोज हुन थाल्यो भने स्टप लस गर्ने गरी। त्यसपछि सिटिजनपछि हामी आरएनएलाई अलिक बढी प्रिफर गर्ने कम्पनी हो मैले होइन, तपाईँले ख्याल गर्नुहुन्छ भने अलिक बढी फोकस गरिरहेको हुन्छु र यसमा राम्रो पनि भइरहेको छ। लास्ट डेमा पनि राम्रो सिग्नल जेनेरेट भएको छ। बोलिङ्गर ब्यान्डमा 22, बोलिङ्गरको मिडल ब्यान्ड ब्रेक भएको छ। एमएसडीमा बाई सिग्नल जेनेरेट भइसक्यो। हिस्टोग्राम पोजिटिभ एरियामा बढ्दो क्रममा छ। 465को स्टप लस हुन्छ, टार्गेट हुन्छ तपाईँको 500 पहिलो हुन्छ, त्यसपछि 527 दोस्रो टार्गेट हुन्छ। 600सम्मका टार्गेटहरू हामीले मजाले लिन सकियो। ब्रेकआउट गर्दै जाँदा फेरि फेरि विश्लेषण गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। इपिएस 10, 147को नेटवर्थ भएको यो कम्पनीले पनि लाभांश राम्रै दिएको इतिहास छ। टेक्निकल्ली मजाले बाई सिग्नल जेनेरेट भएको छ। स्टप लस सेट गरेर लगभग 455भन्दा तल क्लोज हुन थाल्यो भने चाहिँ स्टप लस गर्नु पर्ला है, नत्र मजाले टेक्निकल्ली ट्रेडको लागि पनि ओके देखियो, इन्भेस्टमेन्टको लागि पनि फन्डामेन्टल राम्रो छ। त्यसपछि रह्यो हाम्रो ALICL, Asian Life Insurance Company. यो पनि अब लाभांश त तपाईँलाई थाहै छ, यसले बडा मिठो लाभांश दिने मध्येको कम्पनी हो। ALICL Asian Life Insurance Company मूल्यको आधारमा लगभग सस्तो मध्येकै पर्यो। पछिल्लो समय खासै बढेको चाहिँ छैन, 466सम्म झरेको रहेछ, 473मा छ। टार्गेट स्टपलसको कुरा गर्नुहुन्छ भने 460 बिलो लाग्छ भने 444सम्मको गिरावट हुन सक्ला। स्टपलस भन्दा पनि यसलाई बिस्तारै इन्ट्री गर्दै जाँदा राम्रो हुन्छ। एमएसडीमा बाई सिग्नल जेनेरेट हुन थालिसकेको छ भने अझ बेटर इन्ट्री चाहिँ कहाँनिर हुन्छ भने 442को ब्रेकआउट पछि हुन्छ। 506 र 550को पहिलो र दोस्रो टार्गेट, इपिएस 12, नेटवर्थ 135 छ। हरेक वर्ष राम्रै लाभांश दिने मध्येको एसियन लाइफ इन्सुरेन्स कम्पनी पनि एक हो। इन्ट्रीको लागि मिल्छ, जानु भए फरक पर्दैन स्टपलस सेट गरेर है। राम्रो करेक्सनमा यो पनि उपलब्ध छ। पिएमएलआई 490मा छ है। पिएमएलआईको कुरा छ। पिएमएलआई पनि अलि बढी स्विङ आउने, यो चाहिँ तपाईँको फ्लोटेड सेयर अलिक कम भएको कारणले गर्दा 48.24 लाख किता भएको कारणले यसमा भोलाटिलिटी बढी छ कि ट्रेडको लागि बेटर छ भनौँ न। सिधा कुरा भन्नुपर्दा 444सम्म झरेको थियो, 490मा पुगिसकेको छ। एकदम छिटो बढ्ने गर्छ। तपाईँ यसो हिस्ट्री हेर्नु भने फ्लक्चुएसन बढी छ, भोलाटिलिटी बढी छ। ट्रेडर साथीहरूले चाहिँ बढी फोकस यसमा गर्दा हुन्छ है ट्रेडको लागि चाहिँ। हिस्टोग्राम पोजिटिभ एरियामा आइसक्यो, एमएससीमा बाई सिग्नल जेनेरेट भइसकेको छ। इपिएस 7 7, 115को नेटवर्थ। लाभांशको लागि पनि हरेक वर्ष मिठे लाभांश दिन्छ। टार्गेट 1 521, 572को दोस्रो टार्गेट हुन्छ, 490 स्टपलस पोइन्ट हुन्छ तपाईँको 480 है। मजाले लिन मिल्ने मध्येको देखिन्छ। ट्रेडको लागि बढी फोकस गर्नुहोस् भन्छु पिएमएलआई चाहिँ है। एनएलआइसिएल 579मा छ। Nepal Life Insurance Company Limited, NLICL Nepal Life Insurance Company Limited, sorry National Life Insurance है, माफ गर्नुहोला। स्टपलस को नियर छ अथवा सपोर्ट नियर बसेको छ, 590को स्टपलस पोइन्ट हुन्छ। हेर्नुहोस् त एकदम क्लियरली एमएसडीमा बाई सिग्नल छ। स्टपलस राखेर मजाले जान मिल्छ। टार्गेट 1 642 र 680को दोस्रो टार्गेट राखेर हरेक वर्ष लाभांश त राम्रै दिने गर्छ। 1.92 करोड, 1 करोड 92 लाख किता सप्लाई छ यसको 35% टोटलमा। अनि गएर हजुरको सबै कुराहरू नेटवर्कहरू लगायत सबै कुराहरू बेटर छ। 129को नेटवर्क छ। नेसनल लाइफ पनि नराम्रो भन्न नमिल्ने कम्पनी छ है। Buy signal generated technically. NLIC 779मा छ। एनएलआइसी अलिक महँगो मान्नु पर्यो। बिजनेसको ठुलो पार्ट यसैले अकुपाई गर्छ, हजुरलाई थाहा नै छ। नेपालको कन्टेक्समा कित्ता पनि टन्नै छ, 4.42 करोड कित्ता हो। अरूभन्दा डबल दुई गुणा चाहिँ ठुलो नै छ भनौँ न, लगभग सामान्य सानाहरूभन्दा। र यसको अहिले टेक्निकल्ली हेर्छौँ भने बाई सिग्नल मजाले जेनेरेट भइसकेको छ। गिरावटमा 700सम्म झरेको थियो भने 772तिर छ। स्टपलस 764को स्टपलस राख्नुपर्ने हुन्छ। टार्गेट 1 795 र 890को पहिलो र दोस्रो टार्गेट हुन्छ। राम्रो साइडवेज लेभलमा छ।
इन्भेस्टमेन्टको लागि पनि राम्रो कम्पनी हो, तर यसले अब बिस्तारै चाहिँ क्यासमा बढी फोकस गर्ने सम्भावना छ है। 6 EPS 136 को नेटवर्थ देखिन्छ। लाइफ इन्सुरेन्स LICN 840मा छ। LICN को हेर्नुहुन्छ भने 840मा मूल्य चलिरहेको छ, खासै बढेको छैन पछिल्लो समय, किनभने यो पहिले पनि एकदम माथि गएको थियो, हाइली अपरेट भएको स्टक हो, लामो समय साइडवेजमा छ। मूल्य त अझै पनि महँगो मान्नु पर्यो अरूको कम्पेरिजनमा। मैले अलिक महँगोमा खासै फोकस नगर्ने भएकोले यसलाई त्यति धेरै प्रिफर त गर्दिनँ। 1.65 करोड किता, 1.65 करोड किता छ। EPS net worth 187को नेटवर्थ 1:1को राइट दिएको थियो क्यारे यसले होइन, त्यस कारण पनि अहिले यो साइडवेज बसेको, राइट होलाले बेच्दै होलान्। यसमा चाहिँ केही समय पर्खिएको राम्रो है। बाँकी रह्यो अब दुईवटा ट्रेडरहरूको लागि ठिकै भन्छु म, यो GMLI र क्रेस छ होइन। मैले ट्रेड गर्ने नै हो भने हुन त GMLIमा प्लेयर छन् भनिन्छ, तर मूल्यको आधारमा तपाईँ क्रेसलाई बढी ट्रेडको लागि है, इन्भेस्टमेन्टको लागि अझै पनि महँगो छ। ट्रेडको लागि चाहिँ मिड क्याप हो फेरि है, हाई लो क्याप पनि होइन। EPS 1 रुपियाँ 102को नेटवर्थ छ भने 1064मा कारोबार भइरहेको छ। यसको गिरावट हुन सक्ने ठाउँ मैले देखेको भनेको 830सम्म हो है, त्योभन्दा तल चाहिँ आउँछ जस्तो मलाई लाग्दैन आइहाल्यो भने। तर दसैँ लगत्तै बजार पोजिटिभ भयो भने खासै नझर्ला। टार्गेट तपाईँले 1155 र तपाईँको 1300 जतिको राख्नुभयो हुन्छ। धेरै ठुलो टार्गेट पनि राखेर हाई एक्सपेक्टेसन पनि नलिनुहोस्। ट्रेडको लागि ठिकै छ, इन्भेस्टमेन्टको लागि त अलिक महँगो नै हो, 22,50,000 किता छ। त्यस कारण ट्रेडरहरूले चाहिँ बजार बढ्ने क्रममा आउन सक्छन् है। त्यसपछि GMLI छ, राइट सेयरको प्रसङ्ग पनि छ क्यारे, यसमा न्युज आएको थियो, तर त्यो धेरै समय लाग्ला, त्यताको पछाडि नलाग्नुहोस्। अपरेटर भएको कारणले खासै घटेको चाहिँ छैन, तर यति महँगो कम्पनीमा खासै धेरै बेटर पक्षहरू चाहिँ त्यति नभइकन EPS 8 107को नेटवर्थ हो, नर्मल लाभांशको एक्सपेक्टेसन गर्न सकिन्छ। धेरै माथि माथि गएर बाई चाहिँ नगर्नुहोस् भन्छु। यो दुईवटा मिड क्यापमा लिनै पर्छ भने क्रेस बढी फोकस गर्नुहोस् भन्ने सुझाव रहन्छ। अब यसमध्ये बेस्ट अफ the best कुन होला अथवा पोर्टफोलियोमा कुन कुन राख्ने, कसरी राख्ने भन्ने कुरा हो। मैले चाहिँ के सल्लाह दिन्छु भन्दाखेरि तपाईँले 400 भन्दा तलको मूल्यको आधारमा फन्डामेन्टल पनि राम्रै भएको कम्पनी लिनुहुन्छ भने दुईवटा छन् जम्मा, HLI र SRLI। सबैभन्दा सस्तो र ठिकै लागेको मलाई चाहिँ HLI छ, यसको फ्युचर बेटर नै देख्छु। HLIमा हेर्नुभयो हुन्छ सबैभन्दा सस्तोबाट। त्यसपछि अब मिड रेन्ज 400 र 500को रेन्जका कम्पनी छन् धेरै जसो होइन। त्यसमा तपाईँले सिटिजन लाइफ, RNLI र SNLI यो तिनवटा मध्ये एउटा लिनुभयो हुन्छ भन्ने लाग्छ र अलि भोलाटिलिटी RNLI हुने गर्छ तिनवटामा, यो अलिकति बढिसकेको छ है। नयाँ आएका मध्येबाट यो तिनवटा मध्ये एउटा मैले चाहिँ धेरै जसो RNLI prefer गरिरहेको हुन्छु। म आफूले पनि ट्रेड गर्छु, मैले तिनवटा पालैसित ट्रेड गर्छु, जुन बढ्छ त्यो बेच्ने अर्कोतिर लाग्ने गरिरहेको हुन्छु होइन। अनि पुरानो मध्ये कम्पनीबाट ALICL पनि सस्तो राम्रो भएर बसेको छ। अनि ट्रेडर साथीहरूले PMLIमा फोकस गर्नुभए हुन्छ है। अब इन्भेस्टमेन्ट पर्टिकुलर म अहिले इन्भेस्ट गरेर राख्छु सर भन्नुहुन्छ भने कुन चाहिँ लिने त भन्दा यो IME life भन्ने कम्पनी खासै महँगो पनि छैन, खासै धेरै बढेको पनि छैन र नराम्रो पनि छैन है। क्यास दिने हो कि भन्ने चाहिँ एउटा चिन्ता छ। बोनस सेयर दिने सम्भावना भएको कम्पनी चाहिँ मैले RNLI नै देखिरहेको छु फेरि पनि है, बोनस दिने सस्तोमा, त्यही भएर यसमा अलिकति मुभमेन्ट पनि बढी आइरहेको हुन्छ। 466मा छ, यसले चाहिँ बोनस सेयर दिन्छ कि भन्ने आश छ यसबाट पनि है। यही हो। अब अहिलेको अवस्थामा एक दुईवटा बाहेक अरू कुनै पनि लाइफ इन्सुरेन्स किन्दाखेरि म फसेँ भन्ने स्थिति चाहिँ आउँछ जस्तो मलाई लाग्दैन। एकदम कन्क्लुजन चाहिँ त्यो हो कि भनेको मतलब तपाईँसँग एक दुईवटा बाहेक अरू जुनसुकै लाइफ इन्सुरेन्स छ भने पनि तपाईँ चाहिँ त्यो बेचेर अर्कोतिर जानुहोस् भन्ने सल्लाह मेरो रहँदैन है। एकदमै सस्तो मूल्यमा धेरै जसो तपाईँले देख्नुभयो प्राविधिक रूपमा पनि सबै कम्पनीहरूमा बाई सिग्नल लगभग जेनेरेट भएको छ। भनेको मतलब के हो, निकट भविष्यमा लाइफमा एउटा चाहिँ लाइफ इन्सुरेन्स सेक्टरमा एउटा राम्रो मुभ आउने सम्भावना देखिएको छ प्राविधिक रूपमा। त्यसकारण तपाईँसँग जुन छ यदि माथि पर्नुभएको छ भने त्यसलाई एभरेज डाउन गर्दा हुन्छ है, जुन छ त्यसैलाई एभरेज डाउन गर्ने, धेरै सोच्ने जुन हेऱ्यो त्यो राम्रो छ नि त है, जुन हेऱ्यो जुन राम्रो, तारा हेऱ्यो तारा राम्रो होइन, त्यस्तै यहाँ जुन हेऱ्यो त्यही राम्रो छ। एकदम धेरै माथि चढेर किन्नै पर्दैन, सस्तो राम्रो हेर्नुहोस् भन्ने नै सुझाव हो। यो माथि 800तिर जानु परेन है, 779तिर पनि जानु परेन। महँगो मध्येको ट्रेडको लागि जानुहुन्छ भने एउटा क्रेस सजेस्ट गर्छु म है। यद्यपि डिसिजन तपाईँको आफ्नो रहनुपर्छ है।
अनि यो लेभलमा हेर्नुहोस् त 600 लगभग 500को पेरिफेरीमा ट्रेडको लागि यो पिएमएलआई राम्रो छ है। यसो घटेकोमा च्याप्प पार्ने, ट्रेड गर्ने, इन्भेस्टमेन्ट चाहिँ खासै नगर्दा हुन्छ यसमा। ट्रेडको लागि चाहिँ यो हेर्नुहोस्। अनि इन्भेस्टमेन्टको लागि मैले भनिहालेँ आरएनएलआई, अनि गएर हजुरको आइएमएलआई, एसएमएलआई, सिएलआईहरू, बिजनेस ग्रोथ यताउता सबै कुराहरूले बेटर नै देखिन्छन् है। सस्तोमा चाहिँ एचएलआई लिइराख्नुभयो भने मैले यसको हरेक पटक चाहिँ मुभ हेर्छु। जब यो मुभ आउँछ नि एचएलआईमा तपाईँले राम्रै पाउनुहुन्छ र यसको बिजनेस पनि अकुपाई राम्रो छ। हरेक पटक मुभ हेरौँ है यसको। यहाँनिर हेर्नुहोस् त 328बाट बढेको यो कम्पनी कहाँ पुगेको थियो, 530सम्म पुग्यो होइन। हरेक पटक मुभमा हेरौँ, यहाँनिर 386बाट बढेको यो कम्पनी कहाँ पुग्यो, 454, लगभग 100 अङ्क होइन। यहाँ 386बाट बढेर कहाँ पुगेको छ, 475, लगभग 100 अङ्क। फेरि यहाँ पनि 380बाट बढेको कम्पनी पुगेको छ तपाईँको 466, झन्डै 100। फेरि पनि अहिले त्यहीँ 370, 75, 80को लाइनमा छ। भनेपछि फेरि पनि हामीले 460को त राख्न सक्छौँ टार्गेट होइन। अनि तपाईँ आरएनएलाई हेर्नुहोस्, बढी भोलाटाइल छ मैले भन्छु नि, यसमा बेटा भ्यालु बढी छ यसको। हरेक पटकको मुभ हेर्नुहोस् त, यहाँबाट कहाँ गयो, 376बाट बढेको यो कम्पनी पुग्यो 536, 415बाट बढेर पुग्यो तपाईँको 488, 434बाट बढेर पुग्यो तपाईँको 527, फेरि पनि 430बाट पुग्यो 524, अहिले पनि तपाईँको 410बाट फेरि पनि जानेछ, 500भन्दा माथि नै जाने सम्भावना छ। त्यस्तै बढी पिएमएलआई पनि देखिन्छ। यसको त झन् यस्तो अप एन्ड डाउन बढी हुने गर्छ। यसको त हरेक क्यान्डल हेर्नुहोस् त एकै दिनमा कस्तो हुन्छ, यहाँ 498बाट बढेर एकै दिनमा 551सम्म पनि पुगेको रहेछ है। यहाँ पनि तपाईँ क्यान्डलहरू हेर्नुहोस् कत्रो लामो लामो बनेको छ, इन्ट्राडेमा धेरै तलसम्म आउने फेरि माथि जाने त्यो खालको नेचर यसमा देखिन्छ है। ल यस्तै छ। मैले भनि नै हालेँ, कन्क्लुजन त के हो भन्दाखेरि सस्तो राम्रो लिँदाखेरि कुनैमा पनि रिग्रेसन हुने खालको वातावरण चाहिँ तपाईँले यो लाइफ इन्सुरेन्समा पाउनुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यस कारणले इन्भेस्टर साथीहरूलाई लाइफ इन्सुरेन्सले धेरै राम्रो मौका दिएको छ भन्ने मेरो निष्कर्ष हो है। त्यसमध्ये अब भोलाटिली भनौँ न, भोलाटाइल कति छ, हरेक दिनको कारोबार भोल्युम कस्तो छ, यी सबै कुराहरू हेरेर बेस्ट र बेस्ट अफ the बेस्टमा जान सकिन्छ भने अझ बढी कमाइएला। त्यो पनि छैन भने पनि जस जुन किन्दा पनि लगभग फरक नपर्ने लेभलमा लाइफ इन्सुरेन्स देखियो। हस्त यति भयो। अब तपाईँ सबैभन्दा छिटो कुन सेक्टरको एनालाइसिस हेर्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। कुनै जिज्ञासा छ भने लेख्न सक्नुहुन्छ। ओजेल पर्छु। यहाँको दसैँ र दिनहरू शुभ रहून्, रमाइलो गरी बितुन्, रचनात्मक र अध्ययनशील भएर बितुन् भन्ने शुभेच्छासहित ओजेल परे। नमस्कार, शुभ दिन।